गाह्रो हुन्छ?
गाह्रो गाह्रो गाह्रो।
धेरै गाह्रो हुन्छ है उठ्दा?
हजुर, यस्तो गाह्रो। अघि त अलिक छिटो उठ्थेँ।
उठ्दा गाह्रो। हजुर, अहिले त धेरै गाह्रो। हिँड्दा यसरी हिँड्नुहुन्छ हजुर है?
हजुर, यही हो मेरो हिँडाइ।
हजुर, ए यसरी हिँड्नुहुन्छ, धेरै गाह्रो हुन्छ हजुरलाई।
गाह्रो गाह्रो, अहिले चाहिँ ज्यादै गाह्रो छ हजुर।
ढाडहरू दुख्ने है।
हजुर हजुर हजुर
अहिले चाहिँ हामी भोजपुरको अरुण गाउँपालिका मैदाने भन्ने ठाउँमा छौँ होइन बुबा? यो ठाउँको नाम अरुण गाउँपालिका भोजपुर।
हजुर हजुर। अरुण गाउँपालिका के अरे वार्ड नम्बर 7 मैदाने।
हजुर, मैदाने भन्ने ठाउँमा छ। हाम्रो बुबा हुनुहुन्छ उहाँ। हजुरको नाम भनिदिनुहोस् न बुबा।
मेरो नाम गङ्गाबहादुर थापा।
गङ्गाबहादुर थापा हुनुहुन्छ। अहिले कति वर्षको पुग्नुभयो?
हजुर। वर्ष भन्नुहुन्छ भने 2 साल म जन्म, अहिले 74 होला।
2 साल। ए ए अहिले 74 पुग्नुभयो।
हजुर।
हजुर हजुर हजुर। को को हुनुहुन्छ घरमा चाहिँ?
घरमा चाहिँ अब मेरो परिवार कोही छैन।
हजुर।
दाजुको छोराहरू भतिजासँग बसिरहेको छु।
ए ए ए बिहे गर्नु भएन?
बिहे नगरेको।
हजुर, शारीरिक स्थिति अलि तपाईँको कमजोर पनि छ होइन बुबा?
हजुर हजुर।
हामीले देखे अनुसार।
अब म सानैमा सबै कुरो भन्नुपर्दाखेरि
हजुर
5 वर्षको उमेरमा
हजुर हजुर
यहीँ परतिर बारीमा मकै जोत्नु हुँदै थियो दाजु।
हजुर
भैँसी 5 माउ थिए मेरा बुबाले पालेको।
हजुर अँ
अनि ती भैँसीलाई मकै जोत्ने बुवा दाजु, मम्मी मकै उठाउने टिप्ने, अनि 5-6 बोट ल्याउँदै राख्दै गरेँ दिनभरि।
हजुर
बेलुका पहेँलो घाम भएपछि उति तलतिर छ पानी कुवा, मम्मी पानी लिन जानुभयो।
हजुर।
म पछि पछि गएको त मकै जोतेकै बारीमा यहीँ परतिर। त्यहाँनिर पुगेपछि मैले एकदम जम्मै कालो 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 मैलो देखेँ, पहेँला घाम जस्तो अलिकति डाँडामा घाम थिएँ, कालो मैलो देखेँ।
ए हजुर अँ अँ
के के देखेँ, म घुप्लुक लडेँ। त्यही म घरलाई पल्टेको चाल पाउँछु, अर्थ पाउँदिनँ।
हजुर
अनि मैले त्यहाँ उल्टी गरेछु अरे।
अँ
अनि मम्मी पानी लिएर आउँदा त म त्यहाँ धुकधुकी मात्रै रहेछ अरे।
हजुर हजुर।
अनि दाजुलाई कराए, बोलाए अरे, बुवा मेरा बुवा धामी घर हुनुहुन्न थियो रहेछ।
ए हजुर अँ
अनि बोलाए अरे, छोरो भाइ त यहाँ त छैन, धुकधुकी मात्रै छ, मरिसकेछ भनेर बोलाएर दाजुले बोकेर ल्याउनु भएछ घरमा।
अँ
घर यही यो पल्लो हो। अनि त्यति गरेर ल्याएपछि बाउ धामी, बाउको बैदाङ हेर्नुहुन्छ भने अहिले एक मुठो चाहिँ छ,
ए हजुर अँ
यत्रो मुठो छ बैदाङ।
बैदाङ अँ
त्यो बैदाङ अनि बाउ यताउति गर्ने के के लेख्ने मन्त्र मन्त्र।
बैदाङ भनेको चाहिँ त्यो के मन्त्र? मन्त्रहरू।
हजुर।
ए हजुर हजुर।
अनि त्यही मन्त्र झिक्दै ज्वरो आयो भाइलाई बिरामी भएछ भन्दै सायद फुकिदिएछ।
ए हजुर अँ।
मलाई तपाईँको यो झाँक्री भन्नेले लान खोजेको अरे,
ए लान खोजेको नसकेको तपाईँको।
गुफा राख्नलाई लान खोजेको अरे।
ए
अनि जङ्गली भन्नेले लान नदिएको अरे उनीहरूको।
जस्तै बुबा बनझाँक्रीले भन्छन् नि, बनझाँक्रीले तपाईँलाई लान खोजेको, गुफा राख्न, मन्त्र सिकाउन, के लगेर के के गर्छ त्यसले खासमा?
हजुर, बनझाँक्री लान खोजेको। हजुर, मन्त्र सिकाउनु, मन्त्र सिकाउनु, अरू खाना दिन्छ अरे, हप्ता दिन 10 दिन 12 दिन हुन्छ अरे, त्यसको म्याद त्यति राख्छ अरे। अपट्टिको भिरमा ओढान दुलाभित्र।
ए ए ए त्यसरी लगेर राखेपछि मन्त्रहरू सिकाएर झाँक्री बनाएर निकाल्छ।
हजुर, निकाल्यो।
हजुरलाई कतिको विश्वास त हुनुहुन्छ यो कुरामा बुवा?
मलाई यो कुरा विश्वास चाहिँ एउटा के छ भन्नु होला भने
हजुर
रोगी बिरामी भएर आएका यस्तै अब केही लाग लगान भन्छन्,
हजुर हजुर हजुर।
त्यस्तोलाई पढेका अक्षर पढेर फुकिदिएको भर मात्र, अर्थ केही नभए त्यो फुकेका भरमा निको भएका छन् कतिपय।
ए त्यस्तो भएको छन् है।
त्यसमा विश्वास लाग्यो मलाई।
ए
अहिले भन्नुहुन्छ भने यही हाम्रो वार्ड नम्बर, अहिले अघि चाहिँ यहाँ वार्ड नम्बर यहाँको 4 थियो, अहिले हामी 7 भइरहेछौँ सिक्रेटार नगर गएर अरुण गाउँपालिका।
हजुर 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 हजुर।
त्यहाँका 7 जना मान्छे बौलाए, तर एकै साल होइन, अलिअलि अलिअलि गर्दै एक साल एउटा, एक साल अर्को, अर्को 2 साल बिराउँदै अर्को गएर बौलाएर वन पसेका मान्छेलाई त्यही विश्वास लाग्यो मलाई।
ए अँ अँ।
त्यो मन त वन पसेका मान्छे खोजेर 3 दिनमा ल्याए।
बौलाउनुको कारण चाहिँ के रहेछ?
बौलाउनको कारण खोइ के हो, अब त्यस्तै मानसिक के हो, त्यसरी बौलाएर वन पसेका
ए हजुर हजुर। मान्छेलाई।
मान्छे 3 दिनमा भेटेर खोजेर ल्याए।
हजुर।
मलाई लिन आएछन्, म गएँ।
हजुर।
त्यही मन्त्रको भरबाडो केही फुल फलेरोले यसो उताउति 500 500 गएर अनि त्यही मन्त्र पढेर अक्षर पढेर फुकिदिएकाले त्यो मान्छे सध्य भयो, सध्य भयो मैले फुकेर।
हजुर। ए सध्य भयो है हजुरले फुकेर।
अनि अरू पनि अहिले 7 जना त्यो सहित अर्को बर्खा अर्को बर्खा गर्दै उसकै छोरो पनि बौलाएपछि ती पनि निको भए।
ए। हजुर। ए।
र मलाई विश्वासै लाग्छ यस कुरा चाहिँ।
ए यो कुरामा जे होस् विश्वास त हुनुहुन्छ।
देउता छैन भन्छन्।
हजुरले जस्तै भूत प्रेत आत्मा देखिन्छ भन्छन्, के के भन्छन्, यो देख्नु भएको छ?
हजुर, मैले देखेको छु, देखेको छाया देखिन्छ, छाया देखिन्छ।
यस्तो देखिन्छ? देख्नु भएको छ है? छाया देखिन्छ है? ए कस्तो हुन्छ खास यो?
अब सानो केटाहरूले जामा लाएर हिँड्ने जस्तो, केही घाग्रीहरू लुगा लाएर हिँड्ने जस्तो लट्टै लट्टा कपाल भएको हुन्छ, देखियो भनौँ न।
हजुर।
अब त भन्छ त के हो भन्दाखेरि जङ्गली वनको भन्ने हुँ म।
ए बनझाँक्री चाहिँ त्यो भयो।
हजुर हजुर हजुर।
जस्तै भूत प्रेत आत्मा मान्छे मरेपछि आत्मा हुन्छ भूत हुन्छ भन्छ नि, यो कुरामा कतिको तपाईँ चाहिँ?
मान्छे मरेपछि आज भूत हुने चाहिँ यो मैले विश्वास त्यति लाग्दैन।
हजुर हजुर।
मान्छे मरेपछि प्रेत भन्छ एउटा, त्यसलाई जागिर प्रेत सिंह भन्छ।
प्रेत हजुर। ए अँ अँ। हजुर।
हो त्यस्तो भएर त्यसमा चाहिँ मलाई विश्वासै छ।
ए।
राईहरूको भन्नुहुन्छ भने मरेर गएको 3 दिनमा चोखिन्छन्, चोखिएका दिन बेलुका बिजुवा ल्याएर अर्थात् 2-4 दिन पछि बिजुवा ल्याएर राख्यो भने म यस्तो भएँ, यस्तो भएँ, यस्तो भएँ, म यसरी गएँ भनेर बताउँछ।
अँ।
त्यसमा विश्वास मलाई भयो केले भन्नु होला भने उसका मालमत्ता, उसका वस्तुहरू, उसका लुगाफाटा उसले पैसो कहीँ राखेको छ कसैले देखाएको छैन।
उम्,
बिजुवा ऊ कहाँको अर्को 2-3 गाउँ परिको मान्छे आउँछ।
हजुर।
अब त्यसले ऊ यो फल्ना कुनामा मैले राखेको छ
भन्छ अँ बग्छ अर्को।
बकेर बोलेर, अब हो कि भनेर खोज्दा त्यहाँ भेटिन्छ।
हजुर। भेटिन्छ।
र यसमा मलाई यसमा पनि विश्वास लाग्छ।
ए ए जे होस् बुवा, यो मान्छे मरिसकेपछि खास कहाँ जान्छ होला?
मान्छे मरिँदैन हजुर, मान्छे मरेर जाँदैन, यो हाम्रो देह जिउ मर्छ, हाम्रो आत्मा भन्ने कुरो सर्छ, अन्त जान्छ,
हजुर हजुर। आत्माहरू सर्छ।
सर्छ
ए यो सर्छ भन्नाले अर्को यो।
अर्को अर्को जन्म जस्तो भएर।
ए अर्को जन्म हुन्छ। मान्छे मर्छ भन्छन्, मरेपछि फेरि स्वर्ग भन्छन्, नर्क भन्छन्, त्यसपछि अर्को जुनी लिने भन्छन्, यो कुराहरू के छ तपाईँको विचारमा बुवा?
मेरो विचारमा यो हामी मरिँदैन, अनि यो हाम्रो आत्मा चाहिँ छँदैछ, हाम्रो यो मुड मात्रै जान्छ।
मरिँदैन। हजुर।
यो आत्मा कहाँ सर्छ र अनि जान्छ, के हुनुपर्छ?
हजुर हजुर।
84 लाख जुनी अरे हुन्छ हाम्रो, हेर्नुहोस् भनेको छ।
हजुर। अँ।
त्यसमा अब वस्तु हुन्छ कि राम्रो काम गर्दै लग्यो भने मान्छे फेरि भएर जन्मिन्छ। हामीले नराम्रो केही फटाइ गर्ने, चोर्ने, ढाँट्ने, छल्ने, अर्कालाई लुट्ने, पिट्ने, कुट्ने गर्ने भने त्यही अनुसार हामी पशु वस्तु नै भएर जाइन्छ।
ए।
मलाई चाहिँ यसमा चाहिँ विश्वास लाग्छ।
ए ए।
राम्रो काम गर्यो भने स्वर्ग भन्छ।
हजुर।
स्वर्ग भन्ने कुरो अब धनीका कोखमा ल्यायौँ भने हामीलाई स्वर्ग ल्याइयो।
ए।
धनीका कोखमा ल्यायो त खाना लाउन काम पनि गर्नु परेन नि त, धनीमा गइयो भने त्यही हो स्वर्ग।
हजुर हजुर हजुर।
हामीलाई जति सुख भयो त्यो स्वर्ग हो,
त्यो स्वर्ग हो, जति दुःख भयो त्यो नर्क भयो।
जति दुःख भयो। हजुर, हामीले फटाइ गर्ने भने मलाई यो चाहिँ विश्वास लाग्छ है, तपाईँहरूलाई के लाग्छ?
ए हजुर। ए अँ बुबा, त्यही कुरा सोध्न थियो। अब ठिक छ, हजुरलाई काममा डिस्टर्ब पनि गरेँ।
होइन होइन होइन, डिस्टर्ब छैन हजुर, एकदम एकदम यो कुरो मलाई यही लाग्छ।
हजुर। हजुर। हजुर।
घाउ खटिरा भयो भने अस्पतालमा दबाई गर्छन्, अस्पतालमा नसकेका मान्छे आएर मैले निको पारिदिएको छु भएको छ।
हजुर। ए तपाईँले निको पार्नुहुन्छ है मन्त्र लाएर।
ज्यानड्यास।
हजुरको शारीरिक स्थिति त यस्तो छ, सानैदेखि यस्तै छ होइन, बिहे पनि?
हजुर हजुर, मेरो त भने 5 वर्षको उमेरदेखि 14 दिन मैले मुखमा पानी निदिनँ अरे त्यो बिराम हुँदाखेरि।
हजुर। ए अँ अँ।
अब केले बचायो?
हजुर।
15 दिनका दिन गाईको दुध एक कर्कौली भन्थे, अब कर्कौली भन्ने सानो कति हुन्छ त्यति खाएँ अरे।
ए।
15 दिनका दिन 2 कर्कौली जस्तो दुध र भातको माड
खानुभयो?
निले अरे, मलाई त्यो पनि थाहा छैन।
थाहा छैन। ए।
आज 25 दिन भयो यो बिरामी भएको भनेको, त्यही 25 दिनदेखि चाहिँ मैले अलिअलि ज्ञान फिरेँ।
ए।
तर पनि गिलो खोले अर्थात् केटाकेटी सानो बालकले खुवाउनु जस्तो लिटोहरू बनाएर दिन्थेँ, या घाँटीबाट उँधो जाँदैन थियो मेरो, त्यो मैले जानिकन ठ्याक्कै 1.5 महिना पुगेपछि मात्रै मैले भात निलिएर रहेछ दह्रो गरी राम्रो गरी।
ए।
त्यस्तो भएर बाँचेको, यो दुःखले बाँचेको त होला, यो दुःख हेर्नुपर्ने थियो, दुःख पाउनु पर्थ्यो, अलि बाँचेको होला।
हजुर।
र यस्तै लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर। ल, अरू ठाउँमा हस्पिटलतिर उपचारहरू गराउन कतैतिर सामेल हुनु भएन?
किन म गइनँ, मलाई यही धामी झाँक्री भनेकामा अहिले 9-10 वर्ष कति हो, आएर यहाँ तालिम गरौँ भने याकुमै
ए, जानु भएन है। ए। यहाँको
3 वर्ष, 3 वर्ष भन्नाले वर्षको 3 दिन, 3 दिन चाहिँ तालिम गराए मलाई, अझका लागि होइन।
वर्षको 3। हजुर हजुर।
अब यहाँ आउँछ धामीले नगरी हुँदैन, गर्नुपर्छ, लाग लगान केही दोख दखाल देउता केही रहेछ भने अनि तपाईँहरूले यति गरेपछि 3 दिन गर्नु, 3 दिन गरे र भएन भने अनि अस्पताल पठाइदिनु।
ए।
हामीले यही जानकारी गर्नका लागि, तपाईँहरूको पनि यही बुझ्नका लागि, के कसो हुन्छ भनेर बुझ्नका लागि भनेर मलाई गराएँ। 3 वर्ष गरेँ मैले, तर वर्षको 2 चोटि भनौँ न, 6-6 महिनामा हजुर त्यो गरेँ।
हजुर। ए, 6-6 महिनामा।
त्यस्तै हो, मलाई यस्तै विश्वास छ। मरेर जान्थे भने किन कोही अब हामीले छेत्री बाहुनको जागिर घर आएर बल्छन् बग्छन्, अर्को के अरे छोरा नातिहरूमा आएर यो, र मलाई मर्छु मरिन्छ भन्ने आत्मा चाहिँ कहिले मर्दैन जस्तो लाग्छ मलाई।
हो। ए, मान्छे मूर्ति मऱ्यो आत्मा मरेन भन्ने हजुरलाई त्यो लाग्छ है।
हजुर हजुर, मलाई चाहिँ यही विश्वास लाग्छ।
हजुरको अनि यो शारीरिक स्थितिले काम त गरेको म देखिरहन्छु, यतातिर खानाहरू पकाउने।
काम मैले कति गरेँ भन्नुहुन्छ भनेदेखि दुःखले सुखले होइन, दुखी हो भने त अघि स्वर्ग र नर्क, त्यस्तै दुखी भएका हुनाले म नर्कमा भएको हुनाले कति चाहिँ गरेँ भन्नुहुन्छ भनेदेखि गोरु पनि जोतेँ मैले,
हजुर। दुःखले। हजुर। हजुर। है।
जोतेँ एउटा। र यो दुःखले सुख के अरे अहिले धनियाँ कोखमा थिएन त दुःखै पाउँथिनँ, गर्नै पर्थेन होला, कामै गर्थेन होला।
दुःखले जे होस् हजुर,
हजुर, र अझै पनि
दुःख सुख गर्दै यहाँसम्म आइपुग्नु भएको छ।
यहाँसम्म आइयो, 74सम्म, के अरे 74वटा माघ हेरियो।
हजुर। जिन्दगीको अनुभवहरू कस्तो कस्तो रह्यो त हजुरको त अब?
यस्तै अब जिन्दगीको अनुभव भन्ने चाहिँ अब जति मान्छे भन्छन् जति बुढो हो उति लोभ पाप भन्छन्, तर मलाई सानैदेखि लोभ नलाग्ने हेर्नु।
हजुर। हजुर। लोभ।
किन आफ्नो जस्तै आत्मा हुन्छ। म खाँदा खाँदै कोही केटाकेटी आइपुगेछ भनेर चोखो रोइन्छ र जुठो खाने आइपुगेछ भने म थपक्क झिकेर दिन्छु।
हजुर।
चोखो रहेछ चोखो खाने मात्रै रहेछ र रहेछ भने आएर म अलिकति आफूले थोरै खाएर पनि आएका बालबच्चालाई दिन्छु, मेरै जसो आत्मा हो उनीहरूको भन्ने जस्तो लाग्छ।
हो। वास्तवमा मान्छेको जीवन चाहिँ के होला बुबा? छोटकरीमा भन्नुपर्दा मान्छेको जीवन के हो तपाईँको विचारमा, तपाईँको महसुस?
मान्छेको जीवन भनेको नरलोक भन्छन्।
हजुर।
खै अब हामीलाई के का लागि राखिदिए, भगवान् त छैन भन्छन् मान्छे भन्न चाहिँ, तर मलाई चाहिँ भगवान् छैन भन्नेलाई के भन्छु भन्नलाई तपाईँको बुवा थियो थिएन?
हजुर। हजुर हजुर हजुर।
थियो। तपाईँको हजुरबा थियो थिएन?
थिए।
थियो।
हजुर।
तपाईँको के अरे जिजुबा थियो थिएन?
हजुर।
थियो। यी नै हुन् भगवान् जस्तो लाग्छ मलाई, यही पाराको भगवान् छन् जस्तो लाग्छ अहिले मलाई।
उहाँहरू नै भगवान् हो एकदमै। हजुर, एकदमै।
यस्तै हो, के गर्नु, म पढ्ने मौकामा यस्तै रोगी भएँ, पढ्न गुन्न पाइएन, मैले निअक्षरी छु, त्यस्तै छु।
हजुर।
र पनि मलाई लाग्छ कि अलिकति यो कसैलाई पाप नगर्नु, नठग्नु, नढाँट्नु, फटाइ नगर्नु, मेरो सानोदेखिको आजसम्म त्यही नै लाग्छ। आत्मा मान्छेको जीवन भन्ने कुरो कर्कला पातको पानी भन्छन्।
हजुर हजुर।
यता कर्कला पातको पानी हुन्छ, अलिकति यत्रो फोको छ, डल्लो पर्छ, अलिकति हल्लायो भने पुर्लुक्क जान्छ। हाम्रो त्यस्तै हो।
हो, एकदमै बुवा।
हामी फुस्रुक्क झाइन्छ। हजुर, त्यस्तै लाग्छ। कोही कुरा तपाईँलाई विश्वास लाग्दैन, लाग्छ भन्नुहुन्छ भनेदेखि म एउटा मन्त्र पनि सुनाइदिन्छु यो पढेर,
हजुर, भन्नुहोस् न।
सुन्नुहुन्छ इच्छा लाग्छ भने।
सुन्नु न। हजुर।
यो चाहिँ के भन्नुहुन्छ भने यो धरती भन्छ नि, धामी बस्दा धरती बान्नु अरे, किल्ला बान्नु अरे, वरपर बान्नु अरे, आएका अब रमिते आयो, तर म त धामी त होइन है फेरि, त्यही एउटा मात्रै हो।
हजुर हजुर। हजुर हजुर।
आएका इष्टमित्र पनि बाँधिदिनु अरे
हजुर।
भने त्यो एउटा सुनाइदिन्छु त तपाईँलाई, या विश्वास लागे पनि नलागे पनि।
हजुर हजुर, भन्नुहोस् न।
हुँ कौने हात विभूत जगाउँ कौने हात त्रिशूल जगाउँ कौने हात कौकन जगाउँ कौने हात नरसिंह जगाउँ कौने हात कुण्डलु जगाउँ कौने छेद मारु कौने भेद मारु कौने वायु मारु कौने पिछाला मारु कौने छाला फोरु कौने मासी फोरु कौने रगत फोरु कौने पिछाला मारु कौने ढङ्किनी मारु कौने शङ्किनी मारु डाइनी हात फोरी रगत पिउँ जागो शिर गोरखनाथको बाचा ओम नम देव वायु तन गुरु उपलै जलाई मारु थलाई पारु आकाश उडाउँ पत्ताला बसाउँ चारै दिशा चारै जना पग्ला लुहा खन वज्र हंस न त मै लागे श्री गुरु नाथको बाचा देवीको बाचा लोहा ज्ञानको बाचा ओम फट काली गुरुको बाचा ओम नम नम 8 12 भैरुङको मन्त्र हो। काला भैरु नरसिंह नरसिंह सिंह भैरु चर भैरु नाभि भैरु पाउ भैरु जागो भैरु गुरु ज्ञान भैरु मेरा गुरुले लिएको नौ मुठी काँडोला परु शत्रुका लाठी उठी वज्रका छाती फुटी लुहा खुँदा चलाई त वीर राम रामचन्द्र भैरौको बाचा भोलानाथ भैरौको बाचा। लु यो यस्तै।
हस् हस्, धन्यवाद बुवा, धन्यवाद।
तर मलाई चाहिँ भन्नुहुन्छ भने 1.5 घन्टासम्म चाहिँ म यत्तिको मन्त्र यही एक सरो पढ्दा यति मन्त्र छ मसँग लाग्छ।
1.5 घन्टा लाग्छ। ओहो, ठिक छ।
सबै कुरो सर्पले खायो भने म गर्छु, हेर्नुहोस्, गोमनले खायो भने म गर्छु, निको पार्छु।
हजुर हजुर।
करिब करिब 300 जना जस्तो चाहिँ यही ठाउँमा सर्पले हरेक सर्प भन्नेले खाएका निको पारेँ मैले, निको पाएका छन्।
हजुर। हजुर।
तर मैले पार्ने भने मलाई चाहिँ विश्वास लाग्छ उनै भगवान् भगवती काली भन्ने
हजुर। हजुर हजुर।
ले गरिदिएको, मलाई बाँच्नु उपाय दिएको यो। म अपाङ्ग भएँ हेर्नुहोस्, अपाङ्ग भएर गरी खान नसक्दा यो त उपाय दिएँ नि त।
ए हजुर,
म मागेर खान कसैले चारै पैसा माग्दिनँ, दिएर इच्छाले दियो भने एउटा 5 पैसा दियो भने पनि लिन्छु, नदी गयो भने म निको पारिदिन्छु, गरिदिन्छु, मलाई यो लोभ छैन।
उपाय दिए। हजुर हजुर, हो। ए हजुर, ठिक छ बुवा, यस्तै हो जिन्दगानी होइन।
र त्यस्तै छ। ल्यान्डेसको निको पारे ल्याबिज भन्छन्,
हजुर, थोरै उठ्नुहोस् न हजुर, कति कस्तो हुन्छ उठ्दाखेरि, कति गाह्रो हुन्छ?
उठ्नलाई गाह्रो गाह्रो गाह्रो, हजुर यस्तो गाह्रो।
धेरै गाह्रो हुन्छ है उठ्दाखेरि।
अघि त अलिक छिटो उठ्थेँ,
हजुर, अहिले त धेरै गाह्रो। हिँड्दा यसरी हिँड्नुहुन्छ हजुर है?
हजुर यही हो मेरो
हजुर, ए यसरी हिँड्नुहुन्छ, धेरै गाह्रो हुन्छ हजुरलाई,
गाह्रो गाह्रो। अहिले चाहिँ ज्यादै गाह्रो छ हजुर।
ढाडहरू दुख्ने है।
हजुर हजुर हजुर, यस्तै हो, काहीँ केही छैन, काहीँ कसैको सहायता छैन।
हजुर हजुर।
त्यही।
नाम के हो बाबु?
रेजिन।
रेजिन थापा हो। ए,
My name is Rejin Thapa.
कतिमा पढ्छ?
9. स्कुलै जान पाउँदिनँ, बिमारले गर्दा।
Hello, how are you?
बाबाजी कहाँको?
के छ हालखबर? ठिकै छ।
कहाँ
हजुरको नाम पनि भनिस्यो न हजुर।
नभएको कहाँको तपाईँको नाम?
मेरो नाम राकेश थापा।
राकेश थापा। कतिमा पढ्नुहुन्छ हजुर?
म
कहाँको?